ओइ भाइ यहाँ आइज। उहाँ अब आन्टीलाई उहाँनिर देमालाई यो यसकोबाट पनि हुँदैछ है, यो पनि गरिदिनुहोस् अरे भन्दै त।
आमा हुँदैछ अरे, यो पनि गरिदिनु अरे।
यसले चाहिँ 20 पुग्यो, अब थाक्सन सक्यो।
होइन, अनि अगाडिको आउँछ त पछाडिको चाहिँ अगाडिको पछाडिको दुइटै हुन्छ।
थाक्सन सक्यो, आज सक्यो भने त अब वासिङ फुक्सिङ पनि आज नै गर्नु पर्यो। त्यो छिना छिनाखाना हाम्रो बुलुकुङ त्यो सबै ल्याउनु भयो होइन?
यो अफ हुँदा पनि हुन्छ।
हजुर।
छिनाखाना यहाँ सकेपछि त हामी राति बस्ने कुरा आएन, कुरा आएन। आज नै वासिङ फुक्सिङ पनि दिइहाल्नु पर्यो। सामान सब ल्याउनु भयो होइन?
हजुर।
त्यसो भने अब आज यो चाहिँ अब सामको हुक्कीमा सम्झाउनु पर्यो। यो चाहिँ यसो गरौँ, अहिले यहाँ एउटा काम छ, त्यो काम सकेर एकैचोटि बखान्नुपर्छ।
माछासँग उयो गरेर एकैचोटि गरेर बखान्नु, दुइटै एकै, किनभने फेरि फेरि बस्दै उयो गरिबस्छ ल।
सँगै बखान्नु।
छिटो पनि हुन्छ।
अब यो तपाईँ राखिहाल्नु भयो हो, राखिहाल्नु। अब तपाईँको अब हाम्रो रित सक्यो र हामी अब जातको जोइ छ, अब जातको जोइमा अब राम्रै गर्नु पर्यो। अब तपाईँहरूलाई हामी अब माग्छ माग्छौँ र जोइ दिनु पर्यो, हामी भित्राउँछौँ।
खै माछालाई त नभित्रै ऊ पसिसकेछ।
होइन, उक्सिन ओड्डासम्म मात्रै हजुर।
तपाईँले हाम्रो आज्ञा पनि भित्र हुनुभयो क्या?
होइन, म झोला चाहिँ यहाँ कि ओड्डासम्म यसो।
उसले हो भने त, उसले हो भने तपाईँलाई त म नि त डाँट्थेँ नि।
डाँट्थ्यो हो नि।
मौका पाइहालेका थियौँ तर
सँगेर काटिहालेको थिएछ हो, अन्त प्याट्टैको मेरो चोराकाले देखिहाल्यो।
देखेर पनि हो, मैले कोङ्पी खिच्यो, सामान लगाएर भित्र फसाएँ भने अब को को भोलि उसले कोङ्पी खिचिदियो, मैले यादै पाइनँ।
सुदोकामै पर्नुभयो, डाँड परेन त गरिदिउँ न, आइन्दा चाहिँ अब यस्तो नगरिदिनुहोस्, किनभने
के गर्नु हजुर, अब नजान्नु नबुझ्नु पनि रहेछ त्यो।
कुरो के भने अब यसो गरे यस्तो गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भने हामीलाई पनि मन लाग्छ, हाम्रो रीतिरिवाजलाई नटेरेर थिचोमिचो गरेको
पछि पो गरेको भने जस्तो, तर त्यसरी नसम्झिदिनुहोस्। अब के गर्नु, अब त्यो अन्जानमा अब झोला लिएर आएको थियो, मैले पनि भन्नु भुलिहालेँ, पसिहालेछ।
त्यस्तो अलिकति
अब हजुरहरूको ज्वाइँलाई पनि अब भर्खरको केटा, अब त्यति उनलाई पनि थाहा हुँदैन, हामी थाहा हुनेले पनि पस्नु हुँदैन पनि भन्यौँ न, सबैको हाम्रो गल्ती भयो भनौँ।
यस्तो के हाम्रोतिर त्यसो भयो कि सिक्किमतिर त मारिहाल्छ,
सिक्किम र
एकदम लिम्बू राईहरू कडा छ, तर रितमा भन्छ है, रितमा चाहिँ यसमा चाहिँ अरूमा त राम्रै छ कि
नेपालपट्टि
भनेर औरतहरू पाउँछ, त्यो मुखैमा यसो गरेको मैले देखेको छु।
नेपालमा पनि कडाइ बेसी छ नि त।
नेपालमा पनि कसैले
कडाइ छ। नेपालको पनि हाम्रो चेलीपेटी छ नि यता, पुरा रित बुझाएर आएको छ यहाँले पनि हाम्रोपट्टि।
लु बुवा, त्यसो भए यो उयो
अब हाम्रो यताको
यो चाहिँ उसमै लानु पर्यो माछा।
यो एक यो चाहिँ यसो गरौँ न, यो थालै ल्याइजाउँ कि अहिले भरे फकाइदिउँ न होइन।
थालैमा राखेर,
थालैमा राखेर
यो कति वातङ हो?
हजुर।
वातङ तपाईँले राख्नुहोस्।
गाजीको घरको यो चाहिँ
छ दुई
यो फेरि
अस्तिको सबै सही छ।
यो पनि बोकेर उता माकुवाथाङमै लानु।
उता।
माङ कोठामा लानु।
बेखा हराउला नि।
माइला
अनि
दाजु बुवाहरूसँग जाऊ ल, मेरो
ल तपाईँ उयो गर्नु।
अहिले राख्नु मात्रै कि अन्त वाटर
दाजु अब
पानी। माङकोटा।
हामी माग्छौँ।
यताबाट चाहिँ
हामी राखेर तपाईँहरूलाई माग्छौँ।
हामी ज्वाइँ चिनेको छौँ न अन्त।
हजुर
ज्वाइँ ल्याउँदा हामी माग्छौँ।
धतुरामा।
अब अहिलेसम्म त ज्वाइँ को हो को चिनेको छैन।
गर्दै गरेर चाहिँ
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब ज्वाइँ माग्छौँ।
2 दिन थला यो नसा, यो ब्याकको नसा पुरा जाम भएको।
अहिले त तपाईँ अहिले हामी त्यो दुईवटा सगुन लिएर तपाईँलाई ज्वाइँ माग्छौँ, माग्छ माग्छौँ, अन्त पर भित्राउँछौँ हो।
केही त पर्दैन अरे।
भित्राएपछि बादमा मात्रै ढोकभेट हुन्छ। फेरि ढोकभेट तपाईँले फेरि राख्नु पऱ्यो, ढोकभेट माग्नु पऱ्यो। अहिले त बसौँ न एकछिन, अब पर सामान ठिक गर्नुपर्छ, भित्राउने सामान ठिक गर्नुपर्छ नि। अब माक्सा भित्राउनु पऱ्यो। अहिलेसम्म त अब गाजी वा तौले अब कसैलाई ज्वाइँ चिनेको छैन।
हजुर हजुर हो।
ज्वाइँ चिनेर अब भित्राउनु पऱ्यो।
विधिवत रूपमा चिन्नु भएको छैन।
चिनेको छैन।
अब प्रायः प्रायः त सकिसक्यो भनौँ न, प्रायः प्रायः सकिसक्यो। अब त्यही त्यही सोध्नु के केहरू मात्रै हो, बिदाबली के के मात्रै हो।
अब ज्वाइँ भित्राएपछि अब माउलीहरू के के गर्दै जानुपर्छ। पहिला गाजी।
साँच्चै यसो पगरी लगाउने वातङहरूलाई कसो के चाहिँ कतिखेर के हो?
अहिले ज्वाइँ भित्राएपछि मात्रै।
ए, त्यस पछाडि।
ज्वाइँ भित्राएपछि चाहिँ अब ढोकभेट, पहिला आमा बाउदेखि सुरु हुन्छ, शाखा सन्तान, अब शाखा सन्तान अब माउलीपट्टि यसो गर्दै जानुपर्छ नि मेरै माथि।
यो आइरन चल्दैन त, यहाँ आइज त।
अब कता
यसो गरौँ कि त्यहाँबाट सामान ठिक भएपछि चाहिँ
यहाँ उहाँहरू छ।
हुन्छ, घुँडा दुख्दैछ कि दाजुको? दाजु ती बस्नु।
उयो फेरि
यहाँ अब हाम्रो माछाहरू त चामलिङ भन्नुभयो नि।
हजुर हजुर।
त्यसमा तपाईँ चाहिँ?
म त साम्पाङ, हामी दुईजना चाहिँ साम्पाङ पऱ्यौँ।
के साम्पाङ?
साम्पाङ पनि दुई खाले साम्पाङ सोचौँ। म टोङ्गेसा साम्पाङ, उहाँ भालुङ साम्पाङ।
ए होइन हौ, मैले साम्पाङमा देखेँ कि मेरो सासू थिम्पुङ साम्पाङ।
ए
हजुर। फेरि त्यहाँनिर अर्को मेरो जेठो पर्नेहरू नै छ, उनीहरू छ राणा साम्पाङ।
ए हजुर।
फेरि भालु साम्पाङ पनि सुनेको छु।
म चाहिँ भालु।
तपाईँ चाहिँ भालु साम्पाङ। हाम्रो पनि खै के हो, दावाहरू भन्छौँ, खै दावापट्टिबाट चाहिँ आएको अरे भनेर कुन उयो छ कि एकपल्ट त्यो हामी म आफै चाहिँ कम्प्लिट ऊ छुइनँ।
हजुर
जति अब कोपाहरूले गरेको कोरोपा आपाहरूले गरेको गर्दा नि एक दुई ठाउँ मैले भुलहरू भेटाएँ है।
हजुर
अन्त त्यहाँबाट एकपल्ट चाहिँ म दावा भन्ने जग्गामा चाहिँ जाउँ भनेर मेरो कान्छा भाइसँग सल्लाह गरेर रेडी भएको, कान्छा भाइ नै खसीको।
ए
त्यसपछि त म त्यति बेला फेरि सर्भिसमा थिएँ, सर्भिसले गर्दाखेरि भ्याइनँ। त्यहाँबाट दाजुभाइ चाहिँ 10-15 दिनको लागि चाहिँ जाउँ गएर कन्फर्म गरेर आउँ त्यो जग्गा भनेर भन्ने सम्झेको थियो कि। मेरो आमा चाहिँ सावालीहरू रहेछ, खिन्दुङ सावाबाट आएको।
खिम्बु।
दावा र सावा भन्ने त खोला रहेछ नि त है।
दावा खोला सावा खोला भन्ने नाम रहेछ, तर हजुर त्यहाँबाट पछि पाछातिर लग्यो।
रावा दावा सावा भन्ने त अन्त त्यो हो, त्यसो के भएको रहेछ यो कुरोमा म एकदम जान्नु चाहेको कि।
हजुर
अब अहिले त त्यो मेन मेरो कान्छा भाइको र यो माइला भाइ र कान्छा भाइ कुरा गर्छ कि म त अब 1975 साल अङ्ग्रेजीदेखिकै पाखा बसेको नि त सर्भिसले गर्दाखेरि।
हजुर।
अन्त म चाहिँ त्यो भाइहरूले पनि गर्दाखेरि पहिला कतिवटा कोपाहरूले गरेको, आफ्नै कोपा त मैले भेटिनँ, अन्तरे कोपा भन्थ्यौँ, उसले गरेकोमा कतिवटा भुलहरू भेटाएँ। जस्तै अहिले तपाईँहरूले उँभौलीलाई के भन्नुहुन्छ?
उँभौलीलाई थाङपालोन भन्छ आफ्नो भाषाबाट।
भाषाबाट।
उँधो हामीलाई सिकायो कोप्पाले, त्यति बेला हाम्रो आपाहरूलाई नै सिकायो। उँभौलीलाई खारुप्ला भन्नु लायो, उँधौलीलाई छेउमालाङ भन्नु लायो।
हजुर, खारुप्ला पनि भन्छ।
अन्त फेरि अहिले पछिबाट अरू राईहरूले गर्दाखेरि उँभौलीलाई छङमालाङ हो, उधौलीलाई खारुप्ला भनेर भन्छ। अन्त हाम्रो बुढौलीहरूमै त्यो छ भने हामीले के सिक्नु, हामी त भुल्नु त जान्छौँ।
अब त्यसमा चामलिङले भिन्नै पारा, बान्तावाले भिन्नै, अथवा हामी साम्पाङले पनि भिन्नै खालखालको। अनि त्यही भएर अब बन्चरोको नाम के हो भन्दाखेरि बन्चरोको नाम अब खालखालको,
त्यो आफ्नो आफ्नो भाषाबाट चाहिँ
त्यही भएर आफ्नो आफ्नो तरिकाले भन्छ। भान्तो, बान्तावाला चाहिँ भान्तो भन्दो रहेछ बन्चरोलाई।
भान्तो।
अनि खोक्ली पनि भन्छ।
त्यो तपाईँको राख्नुहोस् त, त्यो चाहिँ तपाईँको राख्नुहोस् त थाहा।
यता टेबलमा राख्नुहोस्, टेबलमा राख्नुहोस्।
र अब तपाईँहरू अब यहाँ जावाको वीर कुटुम्ब जोइ रहेछ हो। अन्त अब रीतिहरू पनि प्राय प्राय अब सक्नु सक्नु आँट्यो। एउटा साँगो छपाउने पनि अस्ति भयो नि।
हजुर हजुर, चियाउने, हजुर, चियाउ लुइनका
पक्का अब चाहिँ जोइ चेलाई नै भयो। र अन्त सबैले चिनापर्ची सबै भइसकेपछि कुटुम्ब वीर कुटुम्ब भएकोले गर्दाखेरि तपाईँले आज जोइ लिएर आउनु भयो होइन?
लिएर आएको छौँ है।
त अब हामी यहाँ गाजी वातौँले हल्का शाखा सन्तानले जोइ चेला चिनेकै छौँ। अन्त अब उहाँलाई चिनेर एकछिन अब हाम्रो कुल पित्रमा पनि देखाउनुपर्छ। तिम्रो नातिनी एकदम वीर कुटुम्ब जोइ चेला आएको छ भनेर हामी भित्राउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले जोइ चाहिँ पर ल्याइदिनु पऱ्यो ल।
है कोम्पी केटीहरूलाई हामी त माछा त देखेको छुइनँ हो, यहाँ भित्र पसेको पनि देखेको छुइनँ। अन्त माछा कहाँ छ, कसो छ है, कसले ल्याइदिनु भयो माछा, हाम्रो माछा। त्यसले गर्दाखेरि हामी माछा तिनीहरूलाई भेटाउनुको लागि हामी तपाईँलाई यो सगुन राख्दैछौँ। तपाईँले माछा ल्याइदिनु पर्यो, देखाइदिनु पर्यो हामी माछा माग्दैछौँ है।
अब कस्तो छ, अब लाटा छ गडा छ कि बा खुट्टा नाक छैन कि के हो, अब हेर्नु पर्यो नि।
बा अपाङ्ग पो छ,
बा अपाङ्ग पो छ कि।
अब तपाईँहरूले त्यो माछा चाहिँ
छोरीले रोजेर गएपछि लाटा भए जोइन भन्नु पर्यो।
हजुर, अब
यो राख्नु, यो थाल चाहिँ हामी लान्छ।
अब उता त हामी
कता उतापट्टि उता पर पर अस्ति हामी कुनामा बखान्यौँ नि सामसामा हो, त्यहाँ ल्याउनुपर्छ।
ल लु हाम्रो बेहुला कता? अब उता बेहुला बेहुली नै होला कि कसो?
बेहुलालाई चाहिँ
हामीले पो भन्नै पाइयो।
सामान राख्नु गएको थियो नि त।
होइन, भित्रसम्म त होइन, यहाँ सिकुवासम्म मात्रै भनेको।
पहिलोपल्ट
लु यतापट्टि अरे कता?
होइन, पर गाडीमा राखिराख्दा पनि हुन्छ। आकाशको के गर्दैछ? उयो मेरो पर गाडीमा नि, मेरो ब्यागभित्र यो दुइटै हालिराख्दैन, अगाडिपट्टि छ, फ्रन्ट सिटमै छ।
आइफोन होइन र? आइफोन होइन र? मैमा दोकान पनि हो?
होइन, अहिले त होइन होला हौ, बस्दै गर्नु न।
होइन, उता बोलाउनु भएछ त।
हाम्रो सानो चाहिँ कालिम्पोङ उतापट्टि उसमा गएको नि त हो। के अरे
अब बेहुलाभित्र तपाईँ पनि त जानुपर्ने।
कि एक्लै हो छोडिदिनु न।
लु अब त
अन्तखेरि
भित्र कि बाहिर हो?
एकछिन त बाहिर होला नि, यहाँ बस्दै गर्दा
हामीले।
हुन्छ, अता हुनु पनि उयो
निसा आउनुहोस् यसो आउनुहोस्।
ए म यसो एकछिन
माछालाई त फेरि दाबी पनि पकाउनु पर्यो कि
यो चल्दैन अर्कोदेखि अर्को। मैले पनि त्यस्तै सबै चलाउनु पऱ्यो नि पापाले होइन चल्दैन यता त उयो हुन्छ।
अब के गर्नु यसलाई?
अन्त के भन्छ तल शोभा नानाको शोभा भाउजूको उयोमा चाहिँ किसन सर किसन सर उयो राख्दैछ तल थाप्लेसे मामाको है, थाप्लेसे मामा
त्यो उयो पर गर्दैन भाइ।
के गर्नु म?
चाहिँ बोल्नु जानेन रहेछ।
अब चाहिँ यहाँ
बोल्नु जानेन रहेछ होइन। कति चाहिँ अब शोभा नानाको भाउजूको आमा
यहाँ चाहिँ अब भेनालाई माङमा हुने कार्यक्रम हुँदैछ।
भित्र कोही कोही छ भने भित्र दिनु। त्यो त्यहाँबाट जानु हुँदैन, यताबाट यताबाट।
तपाईँ खालि चाहिँ अहिले एकछिन यो भिडियो गर्नु अरे नि। ए अन्य छ ल, अन्य छ।
यताबाट यस्तो गरेर
अगाडिबाट त्यसरी।
बुवा त होइन, यहाँनिर यही जान्छ।
यहाँ म त छेलिदिन्छु पो होला त। उयो त जाँदै उयो त जाँदै।
आकाश भएन त फेरि।
होइन हुँदैछ नि, हुँदैछ। यसो यसो गर्नु।
कसो गर्नु?
हुँदैछ?
यहाँ यसो गर्नु।
आयो दा जे म चाहिँ yang जे म yang mani yang ma pinana khane no da am khim rong da nong
टल्क्यो नि त होइन न?
नानीको नाम के
कस्तो?
होइन छोरीको नाम
ए म त जान्दिनँ
आम नातिमा आउने नारायण देवी आउने निमा नाति माक्सा म बना तपाईँको नाम प्रन्स आम माक्सा छ आई म भन सकिन दिवानु दिमानु मनु खाना सुटुलुङ्ग तयङ किनन जे म चाहिँ जे म यङ मानि यङ मा
खोइ त। भएन ए यो त।
छोरी कुन छोरी
चल्दैन त अन्त। स्क्रिनमा? ए अँ ल ल भयो। भयो स्क्रिनमा टच गर्नु पर्दो रहेछ नि त।
नौलखानी लक्ष्यखानी मान्छे
कहाँबाट? यताबाट दिनु त।
साया चौनी रिखी चौनी आसुङ के किमान थाकिया चौनी खाना खानी जीवन जीवन चाहिँ किन साया जानी रिखी जाने सासुम अदानी किवा अदानी ने किन ओको आखमाङ दाङगा तै सुमतारु थाप्साङ हिलिदा ओजा आम माक्सा मता आम नातिमा माक्सा पुस्ता पुस्ता माया पेता काम सानुम किन ओजा वारा वारा पाछा पाछा लुङसम्म ना मयुङ मयुङ दक्ष बुवा मयुङ याङ किन ओजा सुविधा हमा माग्बिदा हमा आखमा दाङगा तै सुमतारु मो खानानि ओजा दिवानङ दिमानु मलुङ चाहिँ किन ओजा अचम्म छाङतम सुने खाना जो अलिअलि छ यहाँ धोएर दुई खेप बेसी खानिदिनुहोस्।
यो चावल अलिक धुनुहोस्, यो दाबी पक्रिनुहोस् बेचुकसँग उल्टा भयो। ए हजुर
हो त्यसरी भयो। यहाँ धुनुहोस् ल। सेन्सनन बने पाखा है सेन्सनन बनु किन अचकन थाङ त मसु भने खन अझ रुमी खामो पामी खामो सलेम खाम मनवा खाम्नो किन अझ जे मसेन जे मयामा मान किन अझ यिनीहरूले खानुलाई बाई छैन भने देख्यो भनिदिनुहोस् ल। भन्नुहोस् फेरि
फेरि हेर्नुहोस्।
अब पल्टाएर अर्कोपट्टि पल्टाएर हेर्नुहोस्, तिनपल्ट
अर्कोपट्टि पल्टाउनुहोस्। अचम्म चाख्न त म भने खाना नि यो
उयो चाहिँदैन।
सो
यताबाट
उयो सोलेवाले दुइटै सोलेवाले
दुईवटा भए बोक्ले दुइटै सोल्यो होला। यो बेचु यो दुई तिनवटा बेचु यहाँ राखिदिनुहोस् न। यो हानेको बेचुकहरू लु हो ल है। ल अब बाजे बोजूले पनि तपाईँलाई हेर्छु भन्दैछ हो। अन्त नाम भनिदिएको थियो, अब खुसी नै रहेछ। अन्त खोइ छोरी पनि कता गयो?
हजुर बा
तिमीहरू पक्कै अब बाजे बोजूले पनि मेरो नातिमा र माछा हेर्छु भन्दैछ, खुसी नै रहेछ। तिमीहरू भोलि पर्सि छुट्याउनु हुँदैन?
हुँदैन।
हुँदैन कि? कोही अहिले नक्कली बिहा गर्छ नि।
भाँडाकुटीको बिहा चाहिँ होइन।
हो नि। तिमीहरू मिलाएर गएको कुटुम्ब के लागेको कुटुम्ब लाग्छ अरे नि त।
त्यस्तो त हुनु हुँदैन, नहोस् कहिले पनि, नक्कली त नहोस्, नहोस् सबैले।
मिलेर गएको दुईजना राजी खुसी छ, बिचमा छुट्याउनु हुँदैन।
उयो सगुनी खुवाइदिनु होइन,
एकछिन छुट्याउनु हुँदैन पक्का। अब तिमीहरू कहिले नछुटिने बाचा गऱ्यौ? दुईजनालाई तिनपल्ट कसम गर्छ। एक कसम भन,
एक कसम, दुई कसम,
तिन कसम।
तेरी कसम,
पक्का तिमीहरू
तेरी कसम।
यसले पनि रेम गर्नुहोस्, यसले पनि रेम गर्नुहोस्, यो दुधले पनि यिनीहरू
माछालाई माछालाई फेरि अरे मैला नहोला
यो यता अब भित्तामा यो कन्या केटी छ खोइ
होइन,
उयो साइना थियो नि,
बोलाउनु न सागरलाई नानी हेर्नु भनेर।
बुवाले चाहन्छ
किन
यता सगुन गर्नु त कन्या केटी चाहियो नि त।
माछा होइन यता। ए सगुन खुवाउनु ए
छ माथि सागर दादाको छोरी
आउनु बोलाउनु।
होइन, हम बुवाले नै खुवाउनु पऱ्यो नि, बुवाले नै र त बुवाले नै सगुन खुवाएर बुवाले नै दाबी पक्रेर तान्नुपर्छ।
होइन सगुन ए
हाम्रो चाहिँ
त्यो पनि
ए बुवाले पनि खुवाउनु ए हुन्छ
बुवाले नै तान्नु पऱ्यो नि, माछाले नै,
हुन्छ, बुवाले
हजुर
माछालाई चाहिँ
यो परेर होइन,
अनि पर्छ।
त्यो होइन, ग्लासमै खुवाइदिनुहोस् न
नामितलाई चाहिँ आमाले तान्नु पऱ्यो होइन, त्यो गिलासै खुवाउनु पर्छ।
भयो साइना भयो।
ग्लासमै खुवाइदिनुहोस् न।
गिलास
के
अब त्यो सगुन उठाउनुहोस् त।
अहिले भित्र पर्छ, भित्र पारेर हुँदैन। यो अलिक साइड भएर यो वाबुक सुन्छ होला, अलिक पर पर राख्नुहोस् त, अलिक साइड साइड राख्नुहोस् न। वाबुक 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 अहिले सुन्छ नि त, पर पर
वाबु चाहिँ उता राख्नु अरे अलिकति
अलिक
यता पर
यता साइडमा,
होइन, त्यो उतै राख्नुहोस् न, दाहिने
त्यो दाहिने नै हो,
त्यो अलिक यतामा
राख्नु पर्छ नि, त्यो
हो भित्र राख्नुहोस्।
राख्नु,
अलिक उता
यता साइडमा राख्नु न त्यहाँ
त्यो होइन पातमै।
सोमबागमा
सुम्बाकमा राख्नुहोस्, अलिक पर हटाउनुहोस् न।
हौ
ढल्छ नि। ल त्यो सगुन खुवाइदिनु माछाले।
लु माग्छले नि, अहिले माग्छले नि, बाबाले तान्नुहुन्छ हो।
यो उठाउनु
तपाईँको दाहिने हात दाहिने खुट्टाले ट्याप्प यहाँ टेक्नु कि खुट्टा यता आउनु ल।
त्यो बेछुमा।
यो
होइन, माछालाई अहिले तान्दाखेरि तपाईँले दाहिने खुट्टाले टेक्नुहोस् हो, तान्नु दाबी पक्रिनुहोस् त।
दाबी पक्रिनुहोस्, अन्त फुत्तै आउनु, दाबी पक्रिनुहोस्।
पहिला उयो सगुन
ए यो त माथि पो हाल्छ जस्तो उहाँले,
अहिले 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 खुवाएर
सगुन
अहिले माथि हाल्ने हो,
अहिले भित्र पसेर ल। अब तिमीहरूकोमा तिमीहरू
यो उयो माथि हालिदिनुहोस्। हजुर
अब तिमीहरू पक्का अब जिन्दगीभर गरी खान्छु भनेर गएको छौ हो।
हजुर
अन्त तिमीहरू त छुटिनु न त भन्दैछौ नि, ल कोही आरिस लाग्छ कि आँखी लाग्छ कि हो, कोही छुटाउने कोसिस गर्छ कि हो, कोही
ए त्यस्तो भयो भने कम्मरमा रहेछ नि माछाको, कम्मरकोमा छ, हाम्रो छोरीको पनि छ कम्मरमा।
हो
हौ त्यसले चाहिँ अब हटाउनु पऱ्यो।
अब तिमीहरू अब कोही घरमा झगडा हुन्छ हो, कसैले कोही कोहीलाई आँखा लाउने बानी पनि हुन्छ, त्यस्तो पनि नगर्नु हो।
आँखा सानो नै छ लाग्दैन।
अब कोही कोही बेला अब ठसाठुसी हुँदाखेरि अब अचानक त्यस्तो ठसाठुसी हुन्छ नि, मनमुटाव हुँदाखेरि पनि नराम्रो नसम्झिनु हो। एक दिन ठसाठुसी भए पनि भोलिपल्ट मिल्नु कोसिस गरेर हो। आफूलाई नसम्झिनु, कसैले भड्काउने कोसिस गर्छ, कसैले नराम्रो काम कुरा गर्छ, त्यस्तोहरू नलिनु। अब जो दुश्मन लाग्यो भने चाहिँ त्यस्तो कुरा छ भने चाहिँ अब यसरी हो। अब यसले नै
माछाकोमा पनि रहेछ नि, माछाकोमा दामी रहेछ नि।
बाबाको भनेर मेरै ठुलो छ यहाँ।